दर्शकबिन, श्रीमतीलाई हङकङ पठाइसकेपछि श्रीमान बिलासेर कता कता गए। दर्शकबिन, छोरा र छोरी छ र उहाँको मम्मी हो केशर गुरुङ। आखिरी एक वर्षदेखि कता गायब भयो त? श्रीमती हङकङमा छ भन्ने सुनिएको छ। र नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ तीनजुरे अनलाइन टिभी। आउनुहोस्, यो निकै गहिरो निकै कुराहरू छ, यसमा के रहेछ त? भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। नमस्ते मम्मी।
नमस्कार।
हजुरको नाम?
नमस्कार, मेरो धनमाया गुरुङ।
ए, के यो घटनै भनौँ, के भएको अरे सुरुमा?
अब गएको चाहिँ कति 20-25 साल भयो होला बुहारी गएको होइन, हङकङ गएको।
हङकङ?
त्यहाँदेखि यसो कहिले काहीँ आउँदै जाँदै गर्दै थियो। अनि परारको साल चुनावको बेला आयो बुहारी, आएर अनि बुढाबुढीको बिचमा के भयो होइन, खटपट भयो उनीहरू। अनि भएको पछि मैले भने अब कमिँदैन, सम्पत्ति छैन भनेदेखि आइज, गर्न सकिँदैन, तेरो बुढा छ, छोरा छ, छोरी छ भन्दा पनि नमान्ने। अनि आएको पछि चाहिँ अनि उनीहरूको झगडा लफडा भयो।
ए।
त्यहाँदेखिको आएर माघमा आयो, माघ फागुन चैत वैशाख चुनावको टाइममा गयो। गए पनि भनेन, बुढालाई जान्छु पनि भनेन, अब मलाई त जान्छु भन्ने कुरै आएन।
तपाईँ आमा होइन?
म सासूलाई त किन भन्नु पर्यो, उसको श्रीमानलाई पनि नभनिकन गयो।
सासु।
त्यहाँदेखिको बिचमा उनीहरूको खटपट्टि सुरु भयो।
त्यहीदेखि 4 वर्ष भयो।
त्यहाँदेखि अब ठिकै ठिकै अलि पहिला चाहिँ अलि राम्रो थियो, त्यहाँदेखि चाहिँ अलिअलि खटपट्टि चाहिँ सुरु भएको थियो होला जस्तो लाग्छ मलाई।
त्योभन्दा पहिला त राम्रै थिएछ।
त्यहाँदेखि पनि खटपट्टि सुरु भएको पछि अनि अब त्यत्तिकै त्यत्तिकै अनि कता हिँड्ने के गर्ने पागल जस्तै भयो ऊ पनि।
तपाईँको छोरा?
मेरो छोरा।
के नाम?
केशर गुरुङ।
ए, घर कहाँनिर पो तपाईँहरूको?
रत्ना चोक पनि हो, बुद्ध चोक पनि हो।
यो पथरी?
पथरी।
मोरङको पथरी।
पथरी, वार्ड नम्बर 1।
ए, अनि कति भयो त केशर गुरुङ अहिले
त्यसरी हराएको? घर छोडेर हिँडेको चाहिँ पहिला पनि 2 खेप 3 खेप भयो, आइस पछिसँगै 2 खेप 2-3 दिन 2 दिन हराउँदै आउँदै गर्थ्यो। अनि अब कहाँ हिँड्थ्यो होला, के गर्थ्यो होला, केटाटेटा त्यस्तै हो भने मैले नि वास्ता गरेन। केटाटेटा भन्दा नि अब बुढै भइसकेको छ, 32 सालको मेरो छोरा।
ए, 32 सालको अन्त 50 वर्ष पुगिसक्यो त नि।
पुग्यो। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै अनि मैले भने अब ठिक छ त, अब बुहारीले साह्रै पारा ल्याएन, ढङ्ग नल्याएपछि ल्याउँ एउटा, भोलि तँलाई पनि चाहिन्छ, छोरा जम्मान भएको छ, बुहारी ल्यायो भने बुहारीले ससुरा स्याहारेर, बाउले छोराले बाउ स्याहारेर बस्दैन, अखेर तँलाई पनि स्याहार्ने चाहिन्छ, ल्याउँ भने मैले।
तातो पानी चिसो पानी
अनि उसले डरले होला, ससुरालीको डरले होला, उसले ल्याउँछु भन्नु नि सकेन, ल्याउँदिनँ भन्नु नि सकेन, तर ल्याउँदिनै भन्यो हाम्रो छेउमा चाहिँ। अनि मैले भने ल्याउँ, अब जे भयो पनि भयो, मैले पठाउनु गल्ती गरेछु।
कसलाई?
बुहारीलाई, बुहारी हङकङ पठाउनु गल्ती गरेछु। म सानो नानीहरू स्याहारेर मैले केही कमाउँछ होला, केही भविष्य बनाउँछ होला भनेर मैले पनि पठाएँ।
कसरी गल्ती गर्नुभएछ?
तर अहिले अखेरीमा चाहिँ अब बुहारी अब छोरी मान्छेको त्यस्तै त होला नि, अब कहाँ हिँड्यो, अब उसको खुसीले चल्ने। अब 20-25-30 वर्ष भएको पछि आइमे केटाकेटी तरुनी बरुनी त्यसै एक्लै त बसेको छैन होला जस्तो लाग्छ मलाई। हल्ला चाहिँ सुन्छ, तर मैले अब तँ हिँडिस् अर्कोसँगै, तँ गइस् भन्नु पनि मैले मिल्दैन होइन, ऊ विदेशमा छ, अरूहरूले भन्छ फल्ना फल्ना यसरी हिँड्छ यसरी भन्छ।
मिल्दैन।
अनि अरेको भरमा त हामीले भन्ने कुरा पनि आएन।
अरेको भरमा त अब के भन्ने?
अनि त्यस्तै हुँदै हुँदै अनि अहिले पछि चाहिँ खै उनीहरू त्यही कन्ट्याक्ट बिन भएको पछि अनि 3 चोटिको पालोमा चाहिँ हिजो 6 गते फागुन 6 गते हराएको, ट्याक्कै फागुन 6 गते हिँडेको।
आएन।
त्यो माथि हाम्रो गुम्बामा न्युनी भन्ने व्रत बस्छ। अनि मैले भने नानी जाए सघाए के के गर्नुपर्छ, न्युनी व्रत बस्छ, त्यहाँदेखि सहयोग गर्नुपर्छ भने। म त अब कता कता हिँडेँ, म त्यति बेला ठिकै पनि थिएँ। अनि भरे त गयो होला। अनि घरमा सोधेको त तेरो बुवा कता गयो, गुम्बातिर गयो भन्दा गयो। अनि होला त नि भने 2 छ्याप बस्दा त 7 दिन बस्छ। अनि बस्यो होला त्यतै छ होला भने म पनि अब आउँछ होला आउँछ होला आउँछ होला, 7 दिन भयो। त्यहीँ चाहिँ खोजी गरेँ मैले। खोजी गरेर अनि थानामा पनि दियौँ, ऊ ज्वाइँहरूलाई मेरो नातिलाई गएर यसरी हरायो हुलिया दे भनेर पठाएँ। त्यताबाट पनि छैन, अनि उता पनि छैन, यता खोज्दा नि छैन।
कति भयो ठ्याक्कै अहिले?
हिजो वर्ष दिन भयो।
एक वर्ष ठ्याक्कै भयो।
ठ्याक्कै फागुन 6 गते केशर गुरुङ।
केशर गुरुङ। कतिवटा छोरा?
त्यही एउटा छोरा एउटा छोरी मेरो।
ए।
अनि अहिले एउटा नाति एउटा नातिनी छ।
अनि तपाईँको बुहारी त तपाईँले पठाएको हङकङ?
मैले पठाएको, तर मैले यस्तो होस् यस्तो हुन्छ होला, यसरी उनीहरूको परिवारै छुट्छ होला भनेर मैले पठाएको थिइनँ। मैले त ठिकै छ त, उसले रहर गर्यो, साह्रै रहर गरेपछि जान त उसको चाहिँ आमा बुवा नि हङकङ आइडीवालै हो, जान त केही गर भनेर मैले पठाएँ। मसिनो नानीहरू स्याहारेँ, हुर्काएँ, बढाएँ, पठाएँ। तर
अनि यो त नि हङकङ आइडीले धुरु धुरु रुवायो हङकङ आइडी भन्ने एउटा गीत छ, त्यस्तै पो भयो त या त।
हो त्यस्तै भयो, त्यस्तै। यति बेला पछुतो लाग्छ, व्यर्थै पठाएछु,
यो त यो हङकङ आइडीले धुरु धुरु रुवायो हङकङ आइडीले भनेर कसैको मनमा चोट लाग्छ भने तपाईँको ठ्याक्कै त्यो भएछ।
त्यस्तै छ मलाई। अनि साह्रै दुःख लाग्छ, अब त्यस्तै छ।
2-4 रुपियाँ कमाओस् भनेर झन् तपाईँको सपोर्टमा पठाएको, झन् टुटोस् भनेको जस्तो भएछ।
कमाउँछ कि पठाएको, झन् राम्रो होस् भनेको झन् नराम्रो होस् भनेर पठाएछु जस्तै मलाई पनि
तपाईँलाई थाहा छ नि होइन, पैसाको मुख कति कालो हुन्छ।
हो हो
दाजुभाइ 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 जुदाउने पैसा नै हो होइन, तल घर माथिल्लो घर बजाउने पैसा नै हो, हो कि होइन?
हो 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 हो
अब बुवाले त पैसा कमाओस् भनेर पठाउनु भएको होला।
पठाएको ढङ्ग, तर पैसा पठाउनु चाहिँ होइन। उल्टो के भयो भने धरानमा एउटा भिट्टा थियो मेरो, अनि त्यो परारको साल आउँदा चाहिँ त्यो भिट्टामा घर बनाउँछ अरे भन्यो मेरो छोराले। छोरालाई उसले मन विचारेको रहेछ, अनि घर बनाउने अरे भद्राले भद्रा भन्छ है बुहारीको नाम चाहिँ।
ए
अनि मैले भने त मैले भिट्टा किनेको छु, अब बनाउँछ भने बनाउँछ त हाम्रै हो त, फेरि कसैले बेचेर खाने होइन भनेर मैले भने।
अन्त नि
भनेपछि अलिक दिनमा चाहिँ पिजी चाहिँ पास गरिदिनु अरे आमा भन्यो फेरि छोराले। हेर्नु है, मेरो छोरा अलि सिधै खालको छ, उसकै नाममा।
ए नाममा पास गरिदिनु अरे।
अनि मैले भने मसँग चाहिँ पास गर्ने पैसा चाहिँ ए भिट्टा चाहिँ छैन, अखेरी मेरै जिउले कति सक्ने हो अझै होइन, के रोग लाग्ने हो अझै, के हुने हो थाहा छैन। मैले किनेको अखेरी त्यसले पठाएर किनेको नि होइन, मैले किनेको हो, मैले दुःख गरेर किनेँ। अनि भनेदेखि म पास गरिदिने चाहिँ जग्गा चाहिँ मेरो छैन भने न्यु चाहिँ त्यही पास गरिदिने त्यही जग्गा धरानको जग्गाले नै त्यस्तो गर्यो गर्न चाहिँ।
अनि आखिर तपाईँ पछि त उनीहरूकै त हो।
उनीहरूकै हो। यति बेला म हुँदा पनि उनीहरूकै हो, किनभने उसले पठाएर मैले त्यो जग्गा किनेको नि होइन। मैले मेरो भिट्टा कहाँ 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 खरिद गरेर दुःख गरेर म पनि अब इन्डियाको लाउरिन नै हुँ भनौँ न होइन।
अरे लौरी नै पो रहेछ त।
अन्त त्यसो मैले पनि किनेको। अनि पछि त त्यसो भन्छ हजुर।
आमै तपाईँको शिरमा लौरे?
अनि मैले चाहिँ सकिनँ दिनु, अनि न्यु चाहिँ त्यहीँ भयो हाम्रो, खटपट्टै त्यही हो,
त्यही हो, त्यहाँदेखि बिस्तारै आगो सल्किँदै गयो।
सल्किँदै गयो। अखेरी ऊ ठाउँमा कमाउनु गएको छ, उसले कमाएर चाहिँ यहाँ लिए यसो गर भन्ने बेलामा मैले किनेर चाहिँ राखेको जग्गा चाहिँ ऊ दावा गर्छ, ऊ खोज्छ भनेदेखि मैले दिनु सकिनँ, मैले दिनु सकिनँ।
किनेको जग्गा उसको नाममा, त्यो त गलत हो नि त होइन? तपाईँको जग्गा उनीहरूकै त हो, फेरि एउटा छोरा।
उनीहरूकै हो सम्झिँदा त, उनीहरूकै हो सम्झिँदा त अब, तर नहुँदो रहेछ त्यस्तो।
तरिका मान्छेको नियत गलत भयो भने सबै गलत भइजान्छ क्या।
गलत गलत गलत
अनि तपाईँको श्रीमान लौरे छ कि छैन?
हुनुहुन्न अहिले खस्नु भएको 3-4-5 वर्ष कति भयो
ए पेन्सन त ढ्यापक्क ढ्यापक्क तपाईँ आउँदछ नि त।
होइन, अलिअलि खोले खाने चाहिँ छ भनौँ न। अब गफ त धेरै गर्नु हुँदैन, यसो खोले खानलाई चाहिँ, खोले खाना चाहिँ छोराछोरी नाता नातिनीलाई खुवाउँदैछु, तर त्यही पनि छोरा चाहिँ हरायो।
एकछिन है, नाता नातिनी तपाईँले पाल्नुभयो सानोदेखि, कति वर्षदेखि पाल्नुभएको?
म अनि कसले त भन, मैले त 4-5 2-3 वर्षदेखि नै पालेको हो नि त। त्यसो त
आमाले हङकङबाट फोन गर्छ कि गर्दैन?
खै त्यही त छोरीलाई चाहिँ गर्छ होला, छोरालाई चाहिँ गर्दैन, छोरै बोल्दैन।
किन
अब बाउलाई जस्तो छ आमाले बाउलाई जस्तो गर्छ। छोरालाई सोध्यो भने हाम्रो आमाको न्यातै ठिक छैन भन्छ, बोली नै ठिक छैन भन्छ।
किन हप्काउँछ अरे छोरालाई?
खै त्यसै त होला नि, अब ठाउँमा पुगेपछि त हप्काउनु परेन त।
अब
फेरि लिम्बुनी हो, लिम्बू झक निकालिहाल्छ नि, तेर्तुमको लिम्बुनी हो,
राम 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 राम, लिम्बू नि झ्वाक निकालिहाल्छ।
लिम्बुनी हो, झक निकालिहाल्छ। अनि डराउनु परेन त, मेरो त नाति त गुरुङ हो, अब आमा लिम्बुनी भयो भने बाउ त गुरुङ हो।
होइन, गुरुङ पनि त गुरुङको त ऊ हुनुपर्ने।
त्यस्तै छ।
अनि नि अब तपाईँको छोराले के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने?
यो भिडियो मेरो छोराले हेर्दैछ भनेदेखि अखेरी उसले सल्लाहले पनि गएन, बिसल्लाहले गयो, कहाँ छ यति बेला यत्रो वर्ष दिन भइसक्यो, म यहाँ छु पनि छुइनँ, उहाँ छु पनि छैन। अस्ति कति बेला चाहिँ त्यहाँ कसले फोन गर्दाखेरि म त बिमारी पो छु, म त प्यारालाइज भएर लडिरहेको छु भनेर भन्यो भन्ने खालको कुरा पनि आयो।
कहाँ छु भन्ने
यहाँ छु उहाँ छु भनेन, भन्दैन,
फोन चाहिँ कहिले कहिले गर्छ?
गर्दैन गर्दैन, थाहा छैन।
कसरी थाहा भयो कि तपाईँलाई त्यसरी?
होइन त्यो मान्छेले त्यो उसको फुपू मेरो नन्द पर्नेले त्यसो भन्यो, खै कहाँ छ होइन, उसलाई पनि सोधेँ, त्यति भन्यो, त्यहाँदेखिको फोन काटिहाल्यो भन्छ।
बा उसलाई थाहा छ कि?
अनि कसैलाई कोही हङकङ ए युके छ, त्यसको सँगैको साथी, त्यसलाई पनि ए कहाँ छ लु केसार, उसको साथी हो, सँगै कहाँ छ खोज पत्तो लगान भन्दाखेरि होइन, भन्दैन। अब कहाँ छ, कहाँ छ, सबै डिलिट गरिहाल्यो। हामीसँग फोनमा सम्पर्क
को हो उसको नाम चाहिँ?
गोरे, मन भन्छ त्यसको नाम, मन भन्छ, मन गुरुङ हो।
कहाँ हो घर चाहिँ?
घर चाहिँ पहिला चाहिँ यहाँ यो 2 नम्बरको पल्लो छेउमा थियो, अहिले युकेतिरै गएको छ, लचिमार्का घर चाहिँ। मन गुरुङ हो।
अब हेर्नु न, अब कति तपाईँको बिजोग छ, एउटा छोरा अब होइन, बाँचेर पनि कस्तो घिटघिटी भइरहेछ तपाईँलाई, त्यस्तो भइरहेछ त अब।
त्यस्तो त भइरहेछ त, अब जहाँसम्म छ नि, अब के गर्नु र भनेर हिँड्नु भएको छैन। अब मलाई मनमा त अब कतिसम्म छ भन्ने कुरो त मलाई नै थाहा छ, अरूलाई के थाहा होला, मलाई नै थाहा छ। अब मेरो छोराले बुझिँदैन, अब बुझिदियोस्। अब चाहिँ अब जहिले तहिले नबुझेर पनि हुँदैन। आखिरी घर छ, आमा छु म, छोरा छ, छोरी छ, आओस् होइन, ल्याएको छ भने पनि लिएर आओस्, ल्याएको छैन भने नि आओस्, बिहे गरिदिन्छु मेरो छोरालाई म।
बजाइदिने हो?
बजाइदिने, बजाइदिने।
झैँ झैँ बजाइदिने। फेरि बुहारीले मुद्दा लगाइदियो भने त?
लाउने भने लायो भने लाग्छ नि, त्यसको मात्रै खुसी खुसीले हुन्छ भने ठिक छ, मुद्दा लायो भने नि खेप्ने हो।
खेप्ने हो?
खेप्ने हो। आखिरी 25-30 वर्ष भयो घर छोडेर, बुढा के गर्दै नि छैन, बुढी छोरा के गर्दै नि छैन, छोरी के गर्दै, त्यसको मात्रै खुसीले हुन्छ होला त।
लडाइँको डराइ छैन?
छैन, म त डराउँदिनँ। आखिरी अब मलाई के त यसै भएन उसै भएन भन्ने मलाई मेरो भनाइ छ। मेरो छोराले जहाँ भए पनि
झैँ झैँ बिहे गर्ने, फेरि 50 वर्ष पुगेछ तपाईँको छोरा, 16 वर्ष केटी आउँछ त अब?
होइन, त्यस्तै खालको ल्याउनु पर्यो नि, त्यो केटी ल्याउँदा त यस्तै हालत होला नि त, होइन? 16 वर्ष ल्याउँछु भनेको पनि छैन त। आफूलाई मिल्दो, होइन, इच्छा लाग्यो भने, नभएदेखि म आमा छँदैछु, छोरा छँदैछ, छोरी छँदैछ, अब ठाउँमा जहाँ हङकङतिर जहाँ भए पनि बुढी छँदैछ, होइन? अब उसलाई मन लाग्यो भने अब ल्याउँदा पनि अब म नाइ नास्ति गर्दिनँ। अब त्यसरी अब झै झगडा मुद्दा मामलै गर्छ भने खेप्नु पर्यो नि, अब के गर्नु त? जे भए पनि गर्नु परेन त?
पर्यो। अनि कति वर्ष भयो बुहारी गएको हङकङ?
बुहारी गएको त्यही त, त्यो राजपरिवार मार्यो नि।
आमामामामा।
अन्त कति भयो? 25-30 वर्ष कति चाहिँ भयो।
35 उकालो भयो नि।
होइन, त्यत्रो त भएन होला।
त्यस्तै भयो होला। अनि त्यो राजा मारेको बेला।
भयो होला। त्यति त्योभन्दा अगाडि नै गएको। त्यही साल चाहिँ गयो भनौँ, त्यहाँदेखि पछि चाहिँ राजपरिवार मार्यो।
अनि अब लु त्यो तपाईँको बुहारी त्यत्रो गएर आउँदै जाँदै थियो, भेट त हुन्थ्यो?
कहिले काहीँ त आउँथ्यो, होइन, पहिला पहिला त 2-3 महिना, 2-3 साल, 2-3 सालमा आउँथ्यो।
कति कति दिन बस्थ्यो?
आएर यसो 1-1.5 महिना, 2 महिना बस्थ्यो।
बुढाबुढीसँगै बस्थ्यो?
जान्थ्यो। अनि त्यसो गर्थ्यो। अब त धेरै कमायो होला, धेरै जमायो होला, त्यहाँदेखि त अब
हङकङको आइडी लियो होला?
होइन, हङकङको आइडी पहिला चाहिँ डोमेस्टिकमा गएको, आमा बाबुै हुन्थ्यो। अनि जान्छु भनेर गयो, मैले पनि जा भने। अनि पछि चाहिँ अनि लो डोमेस्टिकले चाहिँ डोमेस्टिकवालालाई वास्ता नगर्दो रहेछ मान्छेले, आइडीवालालाई गर्दो रहेछ आमा भन्यो। त्यति बेलाको समयमा आइडी 24,000, 24 लाखमा किनेको मेरो बुहारीले। अनि मैले 10
त्यतिखेर राजा मारेको बेला 24 लाख?
अनि 10,000, 10 लाख पठाइदिएँ मैले।
पैसा नि कति चाहिँ थिएछ तपाईँकोमा?
अनि अरू चाहिँ उसकै आमा बाउले पठाइदियो। अनि मैले भने, मलाई पैसा पठायो, के अरे, मैले तिरेँ, 10 लाख दिएँ, तर मेरो अहिले पर्दैन, पहिला आमा बाउको तिर, अनि पछाडि चाहिँ मेरो तिर भनेर भने। अब थियो र थिएन त, अब त्यो त भगवानै जान्ने नि अब।
त्यतिखेर 24 लाख, 25 लाख त नि, त्यतिखेर जग्गा किन्दाखेरि अहिले चाहिँ 1 अरबको हुन्थ्यो यहाँ।
होइन, त्यसो त धरानमा मैले अहिले 19-20 वर्ष भयो होला, 20 लाखमा किनेको, अहिले अब 1-1.5 करोडमा बेचेँ। अब त्यो त त्यस्तो, त्यो त कुरै गर्नु हुँदैन।
कुरा गर्नु हुँदैन? फेरि बुहारीले माग्छ फेरि।
होइन, मार्नु चाहिँ कसरी मार्छ?
होइन, माग्छ क्या पैसा?
ए, माग्छ, दे माग्छ त। दिएको भएदेखि पहिल्यै पनि त त्यो धरानको भित्ता त्यसले माग्दै थियो नि त, मैले दिएको भए हुन्थ्यो नि त, तर मैले दिइनँ। तर बेचेँ मैले अहिले।
बेच्नुभयो?
बेचेँ, बेचेँ। बेचेर कोही यता लाए, कोही मुखतिर लाए, कोही के के गरे गरे नि, अब त्यस्तै छ।
त्यत्रो पैसा कहाँ लाउनु भयो फेरि बेचेर? अलिअलि चाहिँ टोइलेटतिर लाउनु होला?
टोइलेट त लाउनै पऱ्यो, बाध्यतै भइहाल्छ नि त। टोइलेटमा नलाए त बाँचिँदैन त।
बाँचिँदैन त। ल, ठिक छ। केशर बहादुर गुरुङ हो?
गुरुङ।
केशर बहादुर गुरुङ, तपाईँको मम्मी एकदम पिरमा छ। यदि तपाईँको छोरा छोरी तपाईँलाई माया लाग्छ, आमाको माया लाग्छ, घरको माया लाग्छ भने यो भिडियो साँच्चैको हेर्नुहुन्छ भने, आमाको कुरा सुन्नुहुन्छ भने कति दुःख लाग्दो छ। यति कति वर्ष पुग्नुभयो?
म 13 साले 70 वर्ष लाग्यो होला कि 70मा।
त्यति चाहिँ उमेर पुगेको आमाले तपाईँलाई खोजिरहेछ। किनभने सबैको रहर अथवा माया हुन्छ आमाको कि मेरो छोरा मेरो साथमै होस्। जे भए पनि मैले गल्ती गरेँ चाहिँ बुहारीलाई हङकङ पठाउनु, अब यस्तो हुन्छ भने मलाई थाहा पनि थिएन।
भनेर पनि भनिराख्नुपर्छ। इच्छा आकाङ्क्षा छ भने बिहे गर, मेरो सामु गर, बिहे गरेको छ भने लिएर आउनु, केही फरक पर्दैन। म बरु मुद्दा मामले म कति नै गर्छ बुहारीले, म भ्याउनु तयार छु भनेर पनि भनिसकेको अवस्था छ। किनभने अब हङकङमा यो भिडियो पक्कै हेर्नुहुन्छ र त्यो बहिनी दिदी नै पर्छ होला। अब तपाईँले वास्ता गर्नुहुन्न भने, किनभने मान्छेको स्वतन्त्र हुन्छ, स्वतन्त्र छोडी पनि दिनुपर्छ। तपाईँले स्वतन्त्र हुने भने त्यो पनि सिक्नु पनि पर्छ र समयले नै सिकाउँछ, होइन? र छोराछोरी छ, छोराछोरीको माया गर्नुपर्छ भन्ने खालको अब लाग्दैन हो भने चाहिँ अब त्यो अब तपाईँको विचारको कुरो हो। तपाईँको श्रीमान यहाँ 1 वर्षदेखि सम्पर्कविहीन भएको खबर, न तपाईँले फोन गर्नुभएको छ सासूलाई, न गाउँघरलाई फोन गर्नुभएको छ, होइन? गरेको छैन होला तपाईँलाई?
मलाई हिजो अस्ति चाहिँ एकचोटि चाहिँ हराएको पछि अलिक पछाडि गर्यो। अनि मैले भने म बोल्दिनँ, मलाई किन चाहियो, मलाई छोरा पनि चाहिएन, बुहारी पनि चाहिएन, मलाई मेरो यस्तो स्थिति बनाएर हिँड्यो, म बोल्दिनँ भने उसकै छोरीलाई र म एउटै दिएँ। हिजो अस्ति चाहिँ भएको कुरा गर्नुपर्छ, म त्यस्तो ढाँट्न जान्दिनँ। 32, 32,500 पैसा र पैसा पठाएछ। अनि खबर गर्यो। अनि मैले भने, मेरो नातिलाई भने पैसा नल्याउ, नले भने मैले। अनि छोरीलाई करायो, आमालाई खर्च दिस् भन्यो। अनि किन खर्च दिने, के को खर्च, के भन्छ भने सुमतलाई, मेरो सुमत भन्छ नातिनीलाई। अनि पैसा आमाले पठाएको रहेछ, अनि मैले ब्याङ्कबाट निकालेको छुइनँ, मैले दिएको छुइनँ भन्ने खालको कुरा गर्यो। अनि मैले त्यो खालको कुरा नगरे, मलाई पैसा पर्दैन, अखेरी खोले खाएर जे जे खाएर तातो पानी खाएर भए पनि बस्छु, मलाई चाहिएन। त्यो 32,000, 32,500 पैसा त्यसको डबल गुणा मैले गाली खानुपर्छ, भोलि के भन्छ बाउलाई जस्तो छ। अनि म चाहिँदैन भनेपछि अनि मेरो नातिले आमा पैसा पठायो भने ल्याउनुपर्छ भन्यो। अनि मैले हुँदै भयो, पर्दैन, अखेरी त्यसको पैसाले बाँचेको पनि छैन, मेरो नाता नातिनी म बाँचेको पनि छुइनँ, जे भए पनि अब चल्दै जान्छ भनेर भनेपछि अनि फेरि ल्याएछ नाति केटाले। अनि छँदैछ। अनि त्यहाँदेखिको भरे फोन गर्यो बुहारीले, आमा खर्चो पठाएको थिएँ भने, किन पठाएको त भने, तिमीहरूले खाओ, तिमीहरू लाओ, तिमीहरूले दुःख गरेको कमाएको किन चाहियो त, मलाई चाहिँदैन, म तिमीहरूको आशाले म बाँचेको पनि छुइनँ, मेरो दुःख मलाई चाहिने मैले कमाएकै छु, अब पछि पछि त जे हुन्छ हुन्छ, तर अहिले चाहिँ मैले कमाएको पनि छु। मलाई हुन त अब गफ गरे जस्तो हुन्छ सुन्दा होइन, तर मेरो जिउको लागि चाहिँ, मेरो जिउभरिको लागि चाहिँ पुग्ने नै कमाएको छु भनेर गफ पनि गर्थेँ।
कमाएको नि त रहेछ नि त।
कमाएको अब दुईटा घर छ, एउटा बुद्ध चोकमा घर छ, एउटा पक्की घर, एउटा रत्न चोकमा घर छ।
अनि भइगयो त नि, त्यो धरानमा त्यत्रो जग्गा छ।
धरानको घर चाहिँ जग्गा चाहिँ बेचेँ मैले, बेचेँ। 1.5 करोडमा मैले बेचेँ, बेचेर अब यता कता कता लाएँ।
1.5 करोड त्यो डोको लिएर मलाई बोलाउनु त्यो पनि बोक्नु चाहिँ म आउँथेँ।
अब भर्खर भर्खर देख्दैछु, अब पहिल्यै भए त के हुन्थ्यो हुन्थ्यो।
धरानदेखि तपाईँ घरमै ल्याइदिन्थेँ म।
अनि र पनि अब के गर्नु त, अनि अब हुँदाखेरि आरिस रिस गर्दो रहेछ मान्छेले, खोज्दो रहेछ, आश गर्दो रहेछ। लु अब तिमीहरूले कमाएको नि होइन, मैले कमाएको, म खान्छु पनि लाउँछु पनि भनेर मैले बेचेँ, साँच्चै बेचेकै हो।
बा नबेची बेचे बुहारीले सुन्छ भनेर।
होइन, होइन। अनि त्यहाँदेखिको अहिले चाहिँ अनि त्यसो भनेर भने बुहारीलाई। अनि हिजो अस्ति कुन दिन चाहिँ त्यो नातिनी र आमा छोरी पनि झगडा पऱ्यो, उनीहरूको कराउँदै थियो।
ए?
अनि हिजो अस्तिको दिन चाहिँ तल कीर्तिपुरमा छ माइती, कान्छा भाइ पठाएको थियो। अनि के गर्नु, नातिनीले भान्जीले फोन उठाएन आमा भनेर फोन गरेको थियो। अनि फेरि मैले भने त्यहीँ झगडा गर्दै थियो क्या तिनीहरू त्यही पैसामा।
कुन? ए।
त्यही 32, 32,500 पैसा पठाएकोमा त्यही झगडा। पैसा त हुँदा त नि झगडा पार्ने।
मैले अघि भनेको त
झगडा पार्ने, नपार्ने, मिल्ने, बाँच्ने, त्यहाँदेखिको अनि आकाङ्क्षा।
पैसा छैन भने बिहानदेखि बेलुकासम्म काम गर्दै झगडा गर्नु टाइमै मिल्दैन।
टाइमै मिल्दैन।
अब पैसा भएपछि काम नगर्ने, झगडा गर्ने।
त्यही होला। अनि त्यस्तो भनेर भएको छ।
भन्नुहोस् त।
छोरालाई, मेरो छोरा जहाँ भए पनि अखेरी मेरो छोराले केही गरेको छैन, घरमा फटाइ गरेर हिँडेको पनि होइन। एउटा संस्थामा पैसा 15 वर्षको लागि छोरा बुहारीलाई नै राखिदिएको थिएँ, मैले जम्मा गरिदिएको थिएँ। अनि त्यो अवधि पुग्यो, अवधि पुगेपछि बुहारीको चाहिँ सही नगरिकन ननिस्किँदो रहेछ पैसा, छोराको चाहिँ निस्किँदो रहेछ। अनि त्यसको विचार हिँड्ने विचार रहेछ र अनि संस्थामा कहाँ ब्याङ्कमा राख्यो। अनि राखेपछि अनि त्यो पैसा चाहिँ त्यति लिएर हिँड्यो।
कति लिएर हिँड्यो?
1,38,000 लिएर हिँडेको छ।
बा, त्यो लिएर हिँडेर आमाले मार्छ कि भनेर नआएको कि?
होइन, होइन, मार्दिनँ म, किन मार्नुपर्छ हौ त्यस्तो नाते, त्यो चोरेको होइन, ढाँटेको होइन, लुटेको होइन, त्यही त खाओस्।
छोराले भनेर दिएको खाओस् न, होइन?
अहिले सस्तामा माथि मेरो भाइको सुन दोकान छ, त्यहाँनिर त्यो धरानको जग्गा बेचेर मैले 5 लाख रुपियाँ जम्मा गरेको छु। लु खा, कति कति अब बुहारीले नहेरेपछि त हेर्नु परेन मैले। दुख बिमार हुन्छ, खानु मन लाग्छ, लाउनु मन लाग्छ।
लु खा भनेर राखिदिनु भयो।
5 लाख राखिदिएको छु। अस्ति 4 लाख पनि कति छ भन्थ्यो, हिजो अस्ति चाहिँ 5 लाख भएछ ब्याजसँग भन्दै थियो मेरो भाइले। म त्यस्तो गर्दिनँ, म गर्नेवाला पनि
अझ छोरालाई पनि 5 लाख राखिदिनु भएको छ।
राखिदिएको। मेरो माइला छोरा, माइला देवरको नातिलाई 5 लाख राखिदिएँ।
राम राम राम।
अनि मेरो छोरालाई 5 लाख राखिदिएँ, 10 लाख रुपियाँ पैसा जम्मा गरिदिएको छु। होइन, आओस्, मेरो छोराले केही गल्ती गरेको छैन। साँच्चै भनौँ भने कसैको झै झगडा चोर्ने ढाँट्ने बुहारी त्यस्तो भने झगडा गर्ने गर्न ऊ आफै हारेर हिँड्यो, तर हारेर हिँड्नु पर्दैन। अखेरी म हुन्जेलसम्म म हुँदै आओस् मेरो छोरा।
ल यति नै गरौँ है त मम्मी। ल पक्कै यो भिडियो हेरेपछि तपाईँको छोरा आउँछ, किनभने अब तपाईँले त्यत्रो पैसा राखेको रहेछ, अझै के के छ तपाईँको सबै छोराकै त हो नि, एउटा छोरा हो।
छोराकै हो,
अब त्यत्रो त्यत्रो बिल्डिङ घरहरू रहेछ,
होइन त्यसो त अब
भाडै उठ्छ कति, त्यही भाडाले खान पुगिहाल्छ।
खाइ।